नमस्कार साथीहरू, आज असार 3 गते मुसलमानहरूको महान पर्व ईदको उपलक्ष्यमा सरकारले सार्वजनिक बिदा दिएको छ र सम्पूर्ण मुसलमान साथीभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो विधालाई सदुपयोग गर्दै हाइड्रो पावर सेक्टर अन्तर्गत रहेका र म्युचुअल फन्डले वैशाखसम्म सबभन्दा बढी कित्ता होल्ड गरेर बसेका दुईवटा कम्पनी माउन्टेन इनर्जी नेपाल र सानिमा my hydro power कम्पनीलाई दाँजेर हेर्दाखेरिको अवस्था के छ, विभिन्न फन्डामेन्टल टुल्सबाट यी कम्पनीहरू कुन टुल्समा कुन अब्बल र सबल देखिए र यी कम्पनीहरूलाई हामीले लङ टर्म मिड टर्म आफ्नो पोर्टफोलियोमा राख्न हुन्छ कि हुन्न भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियोतर्फ आजको यो विधाको समयलाई सदुपयोग गर्दै हेरेर लाइक गरेर कमेन्ट गरेर प्रोत्साहन गर्नको लागि अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, अहिलेको यो बेरिस चक्रको बटमतिर आउने बुलको लागि स्ट्रङ फन्डामेन्टल कम्पनीहरू विभिन्न सेक्टरबाट छानेर तपाईहरुको पोर्टफोलियोमा राख्नको लागि हामीले विभिन्न सेक्टरका विभिन्न फन्डामेन्टल्स कम्पनीहरूको बारेमा जानकारी गराउँदै आइराखेका छौँ र आज हामीले हाइड्रो पावर सेक्टर अन्तर्गत र वैशाखसम्मको म्याक्सिमम म्युचुअल फन्डको होल्डिङमा रहेका दुईवटा company Sanima Mai hydro power company limited र माउन्टेन एनर्जी कम्पनी लिमिटेडको बारेमा जानकारी गराउने जमर्को गरेका छौँ। र अब हामीले यो दुईटा कम्पनी बीचमा फन्डामेन्टल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउन गइराखेका छौँ। पेड अप क्यापिटलको आधारमा यो सानिमा माई हाइड्रोको 3 अरब 39 करोड 81 लाख 76 हजार भन्दा बढी यसको चुक्ता पुँजी रहेछ भने माउन्टेन इनर्जी नेपालको चाहिँ 2 अरब 26 करोड 32 लाख 31 हजार भन्दा बढी यसको चुक्ता पुँजी रहेछ। अब हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ एन्ड सरप्लस हो। रिजर्भ एन्ड सरप्लसबाट यो सानिमा my hydro power company लिमिटेडको 2 अरब 21 करोड 80 लाख 19 हजार 970 रुपियाँ यसको रिजर्भ एन्ड सरप्लस रहेछ भने यता माउन्टेन एनर्जी नेपालको 3 अरब 43 करोड 36 लाख 69 हजार 370 रुपियाँ यसको चाहिँ रिजर्भ एन्ड सरप्लसमा जम्मा गरेर बसेको रहेछ। यसरी सप्लाई पनि कम, रिजर्भ एन्ड सरप्लस बढी भएको चाहिँ माउन्टेन एनर्जी कम्पनी स्ट्रङ देखियो भने टोटल इक्विटी दुईटा जोडेर आउने भइहाल्यो। ब्रोइङमा चाहिँ यी दुईटा कम्पनीले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको लोनलाई जनाइन्छ। अब लोनबाट हेर्दाखेरि यसको 1 अरब 8 करोड 58 लाख 68 हजार भन्दा बढी यसको लोन रहेछ भने यसको 3 अरब 53 करोड 41 लाख 64 हजार भन्दा बढी रहेछ लोन चाहिँ माउन्टेन इनर्जी नेपालको बढी रहेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अब लोन यसले विभिन्न प्रोजेक्टहरू सञ्चालन गर्न लिएको भने एकदमै राम्रो हो, त्यसमा हामी आपत्ति गर्नु पर्दैन। करेन्ट ल्याबिलिटिजको सन्दर्भमा यसको चाहिँ करेन्ट ल्याबिलिटिज चाहिँ कति रहेछ भन्दा 48 करोड 51 लाख 31 हजार रहेछ भने यसको 42 करोड 76 लाख 38 हजार रहेछ करेन्ट ल्याबिलिटिज सानिमा my hydro power company limited रहेछ। ल्याबिलिटिज बढी हुनु भनेको राम्रो होइन, कम भएको राम्रै हो। करेन्ट एसेटमा यसको 1 अरब 21 करोड 12 लाख 69 हजार भन्दा बढी यसको करेन्ट एसेट रहेछ भने यसको 1 अरब 8 करोड 12 लाख 1 हजार भन्दा बढी रहेछ। सानिमा my hydro power company लिमिटेडको करेन्ट एसेट बढी रहेछ भने टोटल एसेटमा यसको 7 अरब 10 करोड 35 73 लाख 58 हजार भन्दा बढी यसको टोटल एसेट रहेछ भने यसको 7 अरब 3 करोड 86 लाख 85 हजार रहेछ, लगभग बराबर जस्तो रहेछ दुवै कम्पनीको टोटल एसेट। अब यी दुईटा कम्पनीले बिजुली उत्पादन गरेर बेचेको नाफाबाट गरेको आम्दानीलाई रेभिन्यू भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो सानिमा my hydro पावरले यो थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि 59 करोड 64 लाख 16 हजार भन्दा बढीको बिजुली बेच्न सफल भएको रहेछ भने यसले 87 करोड 1 लाख 58 हजार भन्दा बढीको बिजुली बेच्न सफल भएको रहेछ। बिजुली बेचेर गरेको कमाइमा सानिमा my हाइड्रोभन्दा यता चाहिँ तपाईँको माउन्टेन एनर्जी हाइड्रोको बढी रहेछ भने ग्रस प्रफिटबाट हेर्दाखेरि यसको कति छ भन्दा यसको चाहिँ 53 करोड 7 लाख 73 हजार रहेछ भने यसको 55 करोड 17 लाख 97 हजार रहेछ। ग्रस प्रफिटमा पनि माउन्टेन इनर्जी नेपाल एकदमै स्ट्रङ देखियो भने अब हामीले हेर्नुपर्ने अर्को इन्डिकेटर भनेको अपरेटिङ प्रफिट हो। यी दुईटा कम्पनीले कोर बिजनेसबाट बिजुली उत्पादन गरेर बेचेर गरेको कमाइलाई हामी अपरेटिङ प्रफिट भन्छौँ। अपरेटिङ प्रफिटमा सानिमा माईको 39 करोड 79 लाख 31,760 रुपियाँ रहेछ भने यतातिर 52 करोड 19 लाख 67,120 रुपियाँ यसको चाहिँ अपरेटिङ प्रफिट रहेछ। यो इन्डिकेटरमा पनि सानिमा माई हाइड्रोभन्दा यता चाहिँ माउन्टेन इनर्जी नै स्ट्रङ देखियो भने अब हामीले हेर्नु पर्यो अरू इन्डिकेटरमा नेट प्रफिट यसले 31 करोड 47 लाख 82 हजारभन्दा बढी गर्दै गर्दा यसले 30 करोड 91 लाख 18 हजारभन्दा बढी गरेको रहेछ। नेट प्रफिटमा हल्का सानिमा माई हाइड्रोको बढी रहेछ, पुँजी पनि बढी छ, नेट प्रफिट बढी हुनु स्वाभाविक रूपमा पनि हामीले लिनुपर्ने हुन्छ। नम्बर अफ सेयर अब यसको बढी पुँजी भएको हुनाले कित्ता पनि बढी छ, यसको कम पुँजी भएको हुनाले कित्ता पनि कम छ। अब सप्लाईको हिसाबबाट हेर्दाखेरि माउन्टेन इनर्जी नेपालको सप्लाई कम छ भने अर्निङ पर सेयरबाट हेर्दाखेरि यसको 12 रुपियाँ 35 पैसा रहेछ भने यसको 18 रुपियाँ 21 पैसा रहेछ। तपाईहरुलाई थाहा छ कि छैन, हाइड्रो पावर सेक्टरले जति अर्निङ पर सेयर गरेको छ त्यति नै डिभिडेन्ड बाँड्न सक्छ यदि चाह्यो भने। अब यो थर्ड क्वार्टरसम्मलाई आधार मान्ने हो भने, इपिएसलाई आधार मान्ने हो भने माउन्टेन इनर्जी नेपालको सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी रहेछ। 18.21 यसको डिभिडेन्ड क्यापेसिटी हुँदा यसको 12.35% मात्रै डिभिडेन्ड क्यापेसिटी छ भनेर बुझ्नुपर्ने हुन्छ। बुक भ्यालुबाट हेर्दाखेरि यसको 165.27 रहेछ भने यता 151.72 पैसा रहेछ। बुक भ्यालुमा चाहिँ सानिमा my hydro अलि स्ट्रङ देखियो भने रिटर्न अन इक्विटीबाट हेर्दाखेरि यसको 7.47 रहेछ, यसको 12 रहेछ। रिटर्न अन इक्विटीमा पनि यो माउन्टेन एनर्जी नेपाल एकदमै स्ट्रङ देखियो भन्ने कुरा यी दुईटा कम्पनी बिचमा विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गरिसकेपछि जानकारी गराउन चाहे भने यता यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट माउन्टेन एनर्जी नेपालको सेन्टिमेन्टलाई हेर्दाखेरि अहिले यसका लगानीकर्ताहरू न्युट्रल जोनमा छन् भन्ने कुराले देखाइराखेको छ भने अरू इन्डिकेटरबाट हेर्दाखेरि यसले चाहिँ quarter to quarter, year to इयरमा राम्रै प्रफिट गरेको रहेछ, तर नेट प्रफिटमा चाहिँ 11.7%ले क्वार्टर टु क्वार्टरमा डिक्लाइन देखिएको रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर पी रेसियो पनि हो। पी रेसियोबाट माउन्टेन एनर्जी कम्पनी अलिकति ओभर भ्यालुडमा छ, तर हाइड्रो यति पी रेसियो भनेको एकदमै राम्रै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। 33.53 यसको पी रेसियो रहेछ। त्यस्तै गरी हामीले पिइजीबाट हेर्दाखेरि बिलो 1 हुनुपर्छ, तर यो बिलो 1 होइन, एबोभ 1 रहेछ, ओभर भ्यालुड देखिन्छ। प्राइस बुक भ्यालुबाट पनि अलिक ओभर भ्यालुड देखिन्छ भने यो प्राइस बुक भ्यालु पीबाट अन्डर भ्यालु नै छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म सानिमा my hydro लिमिटेडको यो फेयर एन्ड ग्रिड मिटरबाट सेन्टिमेन्ट हेर्दा यसको पनि सेन्टिमेन्ट यो उसमा छ, न्युट्रल जोनमै छ, लगानीकर्ता न्युट्रल छन् भन्ने देखिराखेको छ। यसले पनि यसको चाहिँ इयर टु इयरमा चाहिँ राम्रो रहन्छ रिपोर्ट, पुरै नेगेटिभ रहेछ। क्वार्टर टु क्वार्टरमा पनि नेट प्रफिट घटेको रहेछ, इयर टु इयरमा पनि नेट प्रफिट घटेको रहेछ भने यसको पी रेसियो 26.32 रहेछ। माउन्टेन इनर्जीको भन्दा हल्का कम रहेछ यसको पी रेसियो। बुक भ्यालु अगाडि भन्यौँ हामीले, पिइजी देखिएन। प्राइस बुक भ्यालुबाट हेर्दाखेरि अन्डर भ्यालुमा छ, योबाट हेर्दाखेरि पनि अन्डर भ्यालुमा छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म यी दुईटा कम्पनी यो म्युचुअल फन्डको होल्डिङमा म्याक्सिमम होल्डिङमा रहेछ। अब यी दुईटा मध्ये पनि तपाईँले लङ टर्म मिड टर्ममा मेरो पोर्टफोलियोमा एउटा हाइड्रो पनि राख्छु अथवा दुईटा हाइड्रो पनि राख्छु भन्नुहुन्छ भने एक नम्बरमा माउन्टेन एनर्जी नेपाल देखियो, तपाईँले देखिहाल्नुभयो विभिन्न इन्डिकेटरमा सानिमा my hydro पावरभन्दा अब्बल र सबल देखियो र पुँजी पनि कम छ र यसपालि राम्रो डिभिडेन्ड पनि दिएको थियो। र दोस्रो नम्बरमा दुईटा मैले हाइड्रो राख्छु मेरो पोर्टफोलियोमा मिड टर्म लङ टर्मको लागि भन्नुहुन्छ भने सानिमा my hydro पनि राख्दा हुने अवस्था देखियो भन्ने कुरा मैले फन्डामेन्टलबाट जानकारी गराउन चाहेँ। तपाईँले हाइड्रो पावरका धेरै कम्पनी छन् नेपालको सेयर बजारमा लिस्टेड भएका, अब धेरै कम्पनीहरूमा लो क्यापका कम्पनीहरूमा तपाईँ ट्रेडिङ गर्ने हो। यी दुईटा कम्पनीमध्ये दुईवटै अथवा एउटा माउन्टेन एनर्जी नेपाललाई आफ्नो पोर्टफोलियोमा राख्नुभयो भने पोर्टफोलियो चुस्त दुरुस्त बनाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराइसकेपछि अब म यो मेरो लगानीको एआई चार्टबाट यो माउन्टेन एनर्जी नेपालको अहिले वर्तमान अवस्था के छ, बाई जोनमा रहेछ। 605देखि 630सम्म यसको यो रेसिस्टेन्ट रहेछ, त्यही रेसिस्टेन्टमा तोडेर माथि गएर अहिले फेरि त्यसैलाई रिटेस्ट गर्न खोजिराखेको छ। अब यहीँबाट यो फर्क्यो भने यसको यात्रा चाहिँ 705देखि 750तिर हुन सक्ने सम्भावना छ भनेर यो एआई चार्टले देखाएको छ। यदि यहाँबाट तल खस्यो भने यतातिर फेरि 575तिरको एउटा रेसिस्टेन्ट के अरे सपोर्ट देखिन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ भने यता सानिमा my hydro power company लिमिटेडको सपोर्ट चाहिँ 320देखि 325मा रहेछ, सपोर्ट जोनमै रहेछ, यो पनि बाई जोनमै रहेछ। अब यहाँबाट यस्तै प्रकारको ग्रिन क्यान्डल फर्मेसन भएर माथितिर जान थाल्यो, भोल्युमले पनि सपोर्ट गर्यो भने तपाईँले बाई गर्न सक्नुहुन्छ र यसको टार्गेट चाहिँ 340 देखि 345 यदि ट्रेडिङ गर्ने हो भने। होइन अब आउने बुलसम्म होल्ड गर्छु भन्नुहुन्छ भने अहिले किन्ने एकदमै बेस्ट समय छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ। र यो एआई चार्टको बाई लिस्टमा यस्ता कम्पनीहरूले देखाइराखेको छ, जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यी कम्पनीहरू बाई लिस्टमा देखाएको छ भने सेल लिस्टमा यस्ता कम्पनीहरू देखाइराखेको छ, यी कम्पनीहरू सेल लिस्टमा देखाइराखेको छ। अब तपाईँहरूले बाई लिस्टमा भएको जस्तै एमसिएचएल भन्ने कम्पनी हेर्नु पर्यो, यहाँ यसले सपोर्ट तोडेर माथि गएको हुनाले यसले बाई लिस्टमा देखाइदियो र तल के भन्यो 450 देखि 425मा बाई गर, 460 देखि 475मा बेच, 1:3.50 रिस्क रिवार्ड रेसियो छ, 415 भन्दा तल गयो भने सेल गर भनेर स्पष्ट रूपमा तपाईँलाई भनिदिएको छ। तपाईँहरूले पनि यो एआई चार्ट सब्सक्राइब गरेर यस्ता प्रकारका बाइसेलका रणनीति बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसका प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म हाइड्रो पावर सेक्टरको अवस्थालाई मन्थको चार्टबाट विश्लेषण गर्न गइराखेको छु। मन्थको चार्टमा मजाको एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न यसले निर्माण गरेको छ र हाइड्रोले के बनायो त भन्दा हायर हाई हायर लो बनाउन सुरु गर्यो है मन्थबाट। यो लो भन्दा यो लो अलि माथिबाट फर्किएको छ, यो हाई भन्दा यो हाई अलि माथि गयो। अब यहाँबाट फेरि यो लो भन्दा अलिकति माथि नै लो लगाएर फेरि अर्को हाई बनाउन हाइड्रो पावर सेक्टर जाँदैछ। तर यतातिर एउटा स्ट्रङ के छ त भन्दा मन्थको चार्टबाट यो 2670 देखि 2850 को एरियामा धेरै पटक यो बेरिस बटममा हाइड्रोले रेसिस्टेन्स लिइराखेको छ, धेरै महिनासम्म यहाँ सङ्घर्ष गरेको छ। यो सङ्घर्षको मैदानलाई तोडेर माथितिर जान सफल भयो, माथिबाट खसेको यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्न सफल भयो भने अनि यसको यात्रा के हुन्छ 0.618 सम्म सजिलै पुग्छ। त्यस पछाडि पहिलाको हाई तोड्दै यसपालि चाहिँ यसले 5249 सम्मको टार्गेट पुग्न सक्छ कि 1.618लाई आधार मानियो भने अबको बिलमा हाइड्रो पावर सेक्टरको गन्तव्य 5249 सम्मको हुन सक्छ कि भन्ने कुरा यो फेबोनासीको 1.618ले देखाइराखेको छ भने अब पहिलो सपोर्ट भनेको 0.236 हो, जुन सपोर्टमा धेरै महिनासम्म सपोर्ट लिइराखेको छ। अब 0.382लाई तोड्नु पर्यो कि 0.382 भनेको यही एरियामा पर्दो रहेछ। त्यहाँ तपाईँले देखिहाल्नुभयो 2673 देखि 64मा 0. के छ 382 छ, त्यसलाई तोडिसकेपछि बल्ल मन्थमा यसको ट्रेन्ड चाहिँ अप ट्रेन्ड सुरु हुन्छ र ट्रायङ्गल प्याटर्न निर्माण गरेको छ। यो प्याटर्नलाई यसले ब्रेकआउट गर्नु पर्यो, त्यस पछाडि यसको यात्रा बुलिसमय हुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब यो डेको चार्टबाट हेर्दाखेरि डेको चार्टमा यो हाईबाट यो लोमा फेबोनासी तानेर हेर्दाखेरि 0.618लाई ब्रेकआउट गरेर अहिले फेरि त्यसलाई रिटेस्ट गरेर तल झरिराखेको छ। अब डेबाट 3 दिनसम्म हाइड्रो पावर सेक्टर घटिसकेको हुनाले अझै घट्यो भने 0.5 सम्म आउने हो कि 26 के अरे 2560 सम्म आएर फर्कने हो कि 2606तिर हिजो क्लोजिङ दिएको रहेछ, तर लगातार 3 दिन घटिसकेपछि अब भोलि फेरि यो बाउन्स ब्याक भएर माथि गयो भने यो माथिबाट खसेको यो हाई र अहिलेको लेटेस्ट हाईलाई आधार मानेर खिचेको एउटा जुन डाउन ट्रेन्डको रेसिस्टेन्टको ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई क्रस गर्न सफल भयो भने यसको यात्रा 0.786 हुँदै अनि त्यस पछाडि यसको गन्तव्य कहाँसम्म जान्छ त भन्दा 2751 देखि 2790 सम्म। यो बियरको हाई भनेको यही हो, यहाँसम्म यसले यात्रा तय गर्न सक्ने अवस्था रहन्छ र यसलाई तोड्यो भने बल्ल यसको ट्रेन्ड चाहिँ चेन्ज भएर अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ र यसको स्ट्रङ सपोर्ट भनेको त्यही नै भइहाल्यो। 2330 देखि 2396 को एरिया यसको के भयो त भन्दा स्ट्रङ सपोर्ट भयो भनेर मैले यहाँबाट तपाईँलाई जानकारी गराउन चाहेँ डेको चार्टबाट। अब हामीले यता भोल्युमबाट पनि हेरौँ। भोल्युमबाट पिबोर्डबाट हेर्दाखेरि यसको पिबोर्डको R2मा ठोकिएको रहेछ हाइड्रो पावर R2मा। अब म्याक्सिमम झऱ्यो भने R1सम्म आउन सक्छ र यहाँ ग्याप अपमा ओपन भएको रहेछ, त्यही ग्याप अप फिलअप गर्न आएको कि जस्तो पनि देखिन्छ। हेर्नुहोस् है, यो क्यान्डल र यो क्यान्डलमा बुलिस किकर क्यान्डल बनेर माथि गएको रहेछ, त्यो ग्यापलाई फिलअप गर्न आएको जस्तो देखिन्छ। यता यहाँ आयो भने R1मा सपोर्ट लिएर फेरि फर्किन्छ अनि फिलअप हुन्छ भन्ने कुरा मैले यहाँ पिबोर्डबाट जानकारी गराउन चाहेँ भने यता सुपर ट्रेनको लाइनबाट हेर्दाखेरि बाई सिग्नलै छ, सोल्ड छैन, यहाँ बाई दिएको अहिलेसम्म भ्यालिडै छ, बाईलाई सोल्ड देखाएको छैन भने इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउड हरियोमा प्रवेश गरेको छ, क्लाउडभन्दा माथि क्यान्डल छन्, एकदमै स्ट्रङ अप ट्रेन्डमा छ इचिमो क्लाउडबाट यो सेक्टर भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले हामीले जहाँतिर सपोर्ट जोन बनाएका छौँ 2333 देखि 2378तिर यसले सपोर्ट बनाएको रहेछ। रेसिस्टेन्ट यसले कहाँ बनायो त भन्दा 256तिर रेसिस्टेन्स बनाएको रहेछ भने ट्रेन लाइन यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ। तपाईहरुले पनि यो चुकुललाई सब्स्क्राइब गरेर यस्ता प्रकारका विभिन्न फन्डामेन्टल फिचरहरू, टेक्निकल फिचरहरू, ब्रोकर फ्लोटसिटका फिचरहरू बारे अध्ययन गरेर बुझेर सिकेर सेयर बजारमा लगानी गर्न सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका प्रडक्टमा पनि तपाईले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म मन्थको बलिन्जर बेन्डबाट हाइड्रो पावर सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा लोअर बेन्ड्स यहाँ आएको रहेछ। 2 अक्टोबर 2022 मा लोअर बेन्डसम्म आएर फेरि मिडिल बेन्डमा धेरै समय सङ्घर्ष गरेको रहेछ। मिडिल बेन्डभन्दा तोड्नै सकेको रहेछ, मिडिल बेन्डमा ठोकिँदै तलाउँदै ठोकिँदै तलाउँदै गरेको रहेछ। यसपालि चाहिँ मिडिल बेन्ड तोड्दै यो 1 डिसेम्बर 2023 मा मिडिल बेन्ड तोड्दै अहिले चाहिँ EMA 5 डेजभन्दा माथि नै क्यान्डल बसेको छ र यो महिनामा मजाको बुलिस क्यान्डल बन्ला जस्तो अवस्था देखिन्छ र बेन्ड चाहिँ अब हल्का माथितिर फुक्न सुरु गरेको जस्तो जस्तो देखिन्छ र भोल्युमले पनि मन्थको भोल्युमले पनि साथ दिएको रहेछ। एभरेज लाइनभन्दा माथि भोल्युम परेको रहेछ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। यो महिनामा 120.87 अङ्कले बजार बढिसकेको अवस्था देखिन्छ भने यता आरएसआईबाट हेरौँ। आरएसआईले पहिलाको हाईभन्दा माथि हाई बनाउँदै माथि डब्लु जस्तो बनाएर माथि जान खोजेको रहेछ। मन्थको आरएसआई अहिले 55.15 तिर रहेछ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले पनि बाई सिग्नल दिइसकेको रहेछ, धेरै अगाडि बाई दिएको रहेछ। कहिले दिएको रहेछ भन्दा 1 फेब्रुअरी 2024 मा बाई दिएर लगातार अहिले यी बारहरू लम्बिँदै गइराखेका छन्। दुवै लाइन जिरो लाइनभन्दा माथि अथवा जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गरेको रहेछ, स्ट्रङ बुलिस क्रसओभर गरेको रहेछ भने यता यो स्टोकेस्टिक आरएसआई अझै पनि तलै गइराखेको छ। यो अहिले चाहिँ 18.36 र 23.46 मा रहेछ। पहिला चाहिँ यो जिरोतिरै आएको रहेछ, अहिले चाहिँ जिरैमै नआउला, तर योबाट अब फर्कन सक्ने सम्भावना हुन्छ। म्याक्सिमम झऱ्यो भने 10-15 सम्म आउला स्टोकेस्टिक आरएसआई भन्ने कुरा मैले मन्थबाट जानकारी गराइसकेपछि अब विकबाट पनि म जानकारी गराउँछु। यहाँ मजाको डब्लु प्याटर्न बनाएर अनि माथिबाट खसेर फेरि अहिले बुलिस क्रसओभर गरेर माथि जाँदै गरेको अवस्था देखिन्छ विकको स्टोकेस्टिक आरएसआई भने। विकबाट यो हप्ता यसको चाहिँ नेगेटिभ क्यान्डल बनेको रहेछ, स्पिनिङ टप प्रकृतिको क्यान्डल र एकदमै कम यो हिजो मात्रै कारोबार भयो, यो हप्ता पहिलो दिन कारोबार भयो। गत हप्ता मजाको बुलिस क्यान्डल मजाले भोल्युमले सपोर्ट गरेको रहेछ हाइड्रो पावर सेक्टरलाई। हिजो चाहिँ एकदमै न्यून भोल्युम परेको रहेछ, सेलरहरू छैनन् भन्ने कुरा देखिन्छ यो हाइड्रो पावर सेक्टरमा र बेन्ड विकको पनि हल्का फोक्न सुरु गरेको जस्तो देखिन्छ। विकमा पनि मिडिल बेन्डभन्दा माथि नै यो क्यान्डल फर्मेसन भइसकेको रहेछ भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआईले 60 काटेर फेरि 60लाई रिटेस्ट गर्न आएको हो कि अब 60मा रिटेस्ट गरेर माथि उठ्यो भने स्ट्रङ अप ट्रेन्डमा हाइड्रो पावर सेक्टर जान सक्ने सम्भावना रहन्छ। अब त्यो कुरा हामीले हेर्नु पर्यो, 60मा सपोर्ट लिन्छ कि लिन्न त्यो कुरा हेर्नु पर्यो भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले विकमा पनि बुलिस क्रसओभर गरेको रहेछ। यो चाहिँ गत हप्ता नै बुलिस क्रसओभर गरेर यो हप्ता भर्खर सुरु भएको छ। अब यो हप्ता मजाको बार बन्यो भने विकबाट पनि मजाले अप ट्रेन्डमा जान सक्ने सम्भावना देखिन्छ भने यता स्टोकेस्टिक आरएसआईले क्रस गरिसकेको कुरा अगाडि मैले बताइसकेँ भने अब डेबाट हेर्दाखेरि डेमा चाहिँ स्टोकेस्टिक आरएसआई चाहिँ अलिकति माथि नै पुगेर ओभर यो बोर्डतिर पुगेको रहेछ, करेक्सनमा जान खोजेको कि जस्तो देखिन्छ, तर 100सम्मको यात्रा तय गरेको हामीले पाउँछौँ डेमा। यता डेको चार्टबाट बोलिन्जर बेन्डको अप्पर बेन्डभन्दा बाहिरबाट भित्र क्यान्डल छिरे, तर तबसम्म हामी डराउनु पर्दैन जबसम्म EMA 5 डेजभन्दा तल जाँदैनन्। 2 दिनसम्म EMA 5 डेजमा क्यान्डलले सपोर्ट लियो, हिजोको क्यान्डलले पनि EMA 5 डेजमा लियो। हिजो सेलिङको भोल्युम परेको रहेछ, हिजो चाहिँ 6.16 अङ्कले बजार घट्दा सेलिङको भोल्युम चाहिँ अलिक माथि नै परेको रहेछ। हिजो हाइड्रोमा सेलिङ आयो। किन सेलिङ आयो भन्दाखेरि हिजो बजारमा केही एउटा फन्डा चलाइएको थियो यी सेयर बजारका माफियाहरूले बजारलाई घटाएर उठाउनको लागि। सरकारले चाहिँ यो करमा चाहिँ परिवर्तन गर्न खोज्दैछ, यस्तो सुझाव आयो भनेर यो बजेट पछाडि त्यस पछाडि आर्थिक विधेयक आइसकेपछि करका फन्डा ल्याएर बजार घटाउने खेलो हिजो भएको थियो। त्यही खेलोमा यो सेक्टर पनि प्रभावित भएको पाइन्छ। अब भोलिबाट पक्कै पनि बजार फर्किन्छ, फर्कँदा हाइड्रो पनि फर्किन्छ, किन भन्दा धेरै लगानीकर्ताहरू झुम्मिने सेक्टर भनेको एउटा हाइड्रो सेक्टर पनि हो, त्यसमा पनि लो क्यापका कम्पनीहरूमा यस्तो अवस्था हिजोको चार्टबाट देखिन्छ भने अब यता आरएसआई चाहिँ माथि पुगेर अहिले 65तिर आएको रहेछ। अब 65बाट तल झरेर म्याक्सिमम आयो भने 60मा आएर मजाले सपोर्ट लिएर माथि उठ्यो भने फेरि डेबाट पनि भयङ्कर राम्रो अप ट्रेन्ड सुरु गर्छ हाइड्रोले भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता एमएसिडीले बुलिस क्रसओभर धेरै अगाडि गरेको छ, त्यो भ्यालिडै छ। यहाँ पर पुरा हुक बनाएर फेरि माथि उठ्यो, बार भने अहिले मधुरा मधुरा बनेका रहेछन्, एकदमै स्ट्रङ अप ट्रेन्डमा छ एमएसिडीबाट। यसबाट मैले अगाडि नै बताइसकेँ। यसरी हाइड्रो पावर सेक्टरलाई विश्लेषण गर्दा हाइड्रो पावर पुरै मन्थबाट पनि, विकबाट पनि र डेबाट पनि अप ट्रेन्डमा जाने अवस्था देखिराखेको छ भन्ने कुरा जानकारी गराउन चाहे र तपाईँहरूको पोर्टफोलियोमा राख्नै पर्ने एउटा कम्पनी माउन्टेन इनर्जी नेपाल र अर्को पनि राख्न चाहनुहुन्छ भने सानीमा हाइड्रो पावर देखियो भन्ने कुराको यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गर्नुहोला। आगामी दिनमा कुन सेक्टर कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।